नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @stockidea भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाइसकेपछि हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने तपाईले यही स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ, सेम लोगो भएको। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट सर्च गरेर पनि तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसमा हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। अब ढिला नगरी तपाईँका जिज्ञासातर्फ लागौँ। साइनको ब्रोकरको बाइङ सेलिङ भन्नुभएको छ। साइन कुन ब्रोकरले कति किन्यो कति बेच्यो भन्नेसँग हिजोको कुरा गर्दाखेरि 58 नम्बरबाट राम्रो बाई भएको देखिन्छ। 58,882 किता टोटल बाई भएको छ। 42 नम्बरले 45 नम्बरले राम्रो बाई गरेको देखिएको छ। तर त्यति मात्रै भएन, हामीले सेलिङ पनि हेर्नु पर्यो। सेलिङमा पनि हेर्नुहुन्छ भने उस्तै खालको सिनारियो देखिन्छ। यसमा सेलिङको 38,988 किता चाहिँ 58ले नै बेचेको छ। फेरि 45ले चाहिँ 21,855 किता बेचेको देखिन्छ। त्यसै गरी 57बाट बाई सेलको अवस्था हेर्दाखेरि लगभग अब यता 38,988 प्लस 20 यो तपाईँले चाहिँ मैले बाई सेलको जुन छ सिट मैले तपाईँलाई देखाइदिएँ, यो तपाईँले काउन्ट गरेर पनि यो टाइम लाग्छ बढी मलाई, हजुरले चाहिँ कम्पेयर गर्नुहोला। भिडियोलाई पज गरेर यसो गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो होला है। पर्चेज र सेलिङको यो किता सङ्ख्या तपाईँले हिसाब गरेर हेर्नुभयो भने बाईभन्दा सेल बढी छ कि के छ भन्ने कुरा। उसो त बाई जति छ त्यो सेलिङ त्यति नै हुन्छ होइन, तर भोल्युमको तपाईँले कम्पेयर गर्नुहोला। हाई भोल्युमबाट चाहिँ भनौँ न अब 58ले धेरै बेच्यो या किन्यो होइन, 58ले धेरै किनेकै देखिएको छ होइन। 58,000 किता किनेको छ, यता सेलिङमा चाहिँ तपाईँको 38,000 देखिन्छ। त्यस कारणले 58ले चाहिँ अझै पनि किन्ने क्रमलाई नै बढी प्राथमिकता दिएको देखिन्छ साइनको केसमा। त्यसै गरी अर्को जिज्ञासा रहेको छ जेबिबिएलको बारेमा भन्नुभएको छ। जेबिबिएल अलिकति हाई सप्लाई भएको स्टक विकास ब्याङ्कमा, तर फन्डामेन्टल अवस्था अलिकति खस्किएको अवस्थामा छ। 289मा छ। 286को चाहिँ पहिलो सपोर्ट हुन्छ ज्योति विकास ब्याङ्कको, 275 दोस्रो सपोर्ट हुन्छ। यी सपोर्टहरूमा आउँदा रियाक्सन र हामी इन्ट्री गर्न सक्छौँ। मूल्य जसरी घटेको छ त्यो हिसाबले चाहिँ भोल्युम बढेको छैन, भोल्युम पनि घटेको कारणले धेरै घट्दैन कि भन्ने एउटा आश गर्न सक्छौँ है त, आशावादी भन्दा हुन्छ। शुभ बिहानी सर भन्नुभएको छ, नमस्कार, धन्यवाद सर भन्नुभएको छ, सबैलाई नमस्कार। रुरुको बाई जोन कति होला हेरिदिनुहोस् भन्नुहुन्छ। रुरुमा एउटा कुरा चाहिँ हजुरहरू के कुरा केयर हुनु पर्यो भने यसको लकिङ पिरियड खुलेको अवस्थामा छ है। रुरु जलविद्युत आयोजनाको कुरा गर्दा 500को नियरमा छ, 484 चाहिँ पहिलो सपोर्ट हुन्छ। त्यो लेभलमा आयो भने तपाईँले पार्सियली बाई सुरु गर्दा हुन्छ। तर यो चाहिँ कस्तो हुनसक्छ भने माउन्टेन एनर्जी, युएमआरएल जस्ता कम्पनीहरू जसरी अहिले लकिङ खुलिसकेपछि खासै बढ्न सकेको छैन, त्यस्तै खालको सिनारी यसमा हुनसक्छ। यद्यपि कम्पनी चाहिँ राम्रो हो है, फन्डामेन्टल राम्रो छ, इपिएस 2300 144को नेटवर्क छ, लगातार यसले जब आइपिओबाट आयो लाभांश पनि दिँदै आइरहेको छ। अब लिस्टेड भइसकेपछि मतलब पब्लिक सेयर पहिला एकदमै थोरै थियो, 4,93,000 किता मात्रै थियो होइन। प्रोमोटरको 39,47,000 किता र लोकलको 4,93,000 किता, यो सबै चाहिँ अब लिस्टेड भइसकेको अवस्थामा छ, मतलब कारोबार गर्न मिल्ने भएको छ। यो सबै टोटल अहिले सप्लाई भएको छ है त। एसएपिडिपिएल बाई गर्दा हुन्छ सर, आज सन्डे भन्नुहुन्छ, हिजोको कुरा रहेछ। एसएपिडिबिएल अब करेक्सनमा छ होइन, 287को लेभलमा हेर्नु होला यसलाई है। यतै कतैबाट भोल्युमसहित बढ्न सुरु नगर्दासम्म अझै वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ, किनभने यसको तपाईँ हेर्न सक्नुहुन्छ जसरी घटेको छ त्यो हिसाबले भोल्युम बढ्दै गइरहेको छ, अझै यसको टुङ्गो छैन। कम्पनी फन्डामेन्टली कमजोर हो, इन्भेस्टमेन्टको एङ्गलबाट हेर्दै नहेर्नु होला, सप्लाई कम भएको हुनाले केवल ट्रेडको एङ्गलबाट ओके छ, तर सपोर्टमा नआउन्जेल हतार गर्नु परेन। केएसबिबिएल, भिएलयुसिएल, नबिल र एनएचपिसी एनालाइसिस भन्नुहुन्छ। एकपटकमा एक दुईटा मात्रै सोधिदिनु हुन अनुरोध पनि गर्छु, सबै साथीहरूलाई समेट्नु पर्ने हुन्छ। केएसबिबिएल हिजो एकदम राम्रै तरिकाले फल भयो। अब यो ट्रेन लाइनको आशा हो है, यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्छ गर्दैन। 357 को लेभल हेर्नुहोस्, त्यहाँनिर रोकियो भने रोकियो, होइन भने यो कम्पनी आउँछ 344, त्यो लेभलमा आयो भने रिएड गर्दा हुन्छ। कम्पनी चाहिँ कस्तो छ भन्दा पब्लिक सेयर पनि एकदम धेरै छैन, मिड रेन्जको मान्नुपर्छ यसलाई सप्लाईको एङ्गलबाट पनि। 1 करोड 61 लाख किता हो। त्यसपछि यसको चाहिँ फन्डामेन्टल अवस्था पनि राम्रो छ र यो आर्थिक वर्षमा थर्ड क्वार्टर रिपोर्ट अनुसार सबैभन्दा बढी वितरण योग्य मुनाफा भएको कम्पनी पनि हो विकास ब्याङ्कमा, 11.68 छ। भनेपछि यसले यो आर्थिक वर्षमा भनौँ न, यो आर्थिक वर्षको मुनाफाबाट नेक्स्ट इकोनोमिक इयरमा चाहिँ यसले 11% को हाराहारीमा लाभांश दिन सक्ने क्षमता देखिन्छ। एनपिएल पनि वाञ्छित सीमाभित्रको रहेको, जस फन्डामेन्टल अवस्था पनि कन्डिसनमै रहेको र सप्लाई एङ्गलबाट मिड रेन्जको फन्डामेन्टलबाट पनि गुड भएको हुनाले सपोर्टमा आयो भने बाइकको लागि हेर्नु होला 344 नियर होइन, अथवा यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर फर्किन थाल्यो भने। त्यसै गरी सर पेड ग्रुपमा जोइन गर्न के गर्ने सर, मैले फेसबुकमा म्यासेन्जर गरेको रिप्लाई नै आएन। मैले हजुरलाई रिप्लाई गरेको छु सर अहिले पछिल्लो समय है। सर एनआइबिएल फन्डको पैसा कसरी विथड्र गर्ने हो भन्नुहुन्छ। यो तपाईँले म्युचुअल फन्डको कुरा गर्नुभयो भने मेसेन्जरतिर यसो आउनु होला, म यसको बारेमा बताइदिन्छु। डोल्टीको बारे भनिदिनुहोस् न सर भन्नुहुन्छ। डोल्टी अलिकति सप्लाई कम भएको र एकदमै राम्रो स्विङहरू दिइरहेको कम्पनी हो होइन। अहिले यसको कन्डिसन के छ हेरौँ एकपटक। अब प्राविधिक रूपमा फेरि यसले बाई सिग्नल जेनेरेट गरेको छ फेरि पनि, किनभने यो ट्रेन्ड लाइनभन्दा माथि गएको छ, भोल्युमसहित गएको छ। अब एउटा नयाँ हाई भनौँ न 560सम्म जाने सम्भावना छ। तर मेरो हजुरलाई के भन्छ सुझाव चाहिँ के रहन्छ भने हाइड्रो पावर योभन्दा राम्रो हाइड्रो पावर योभन्दा तल्लो रेन्जहरूमा जति पनि छन् त्यतातिर लाग्दा हुन्छ। अब यसको पछि लाग्नुभन्दा यो खेलाडीले चलाएको र चलाइरहने स्टक चाहिँ हो। यहाँनिर पनि राम्रै बाई भएर फेरि बढेको देखिन्छ। तपाईँको खातामा नआउँदै यो चाहिँ टार्गेट हिट भएर झर्ने सम्भावना बढी देखियो है। यसको तपाईँ सप्लाई हेर्नुहुन्छ भने 10,73,000 किता हो। यी कम सप्लाई भएकै कारणले बेला बेलामा यसलाई राम्रै अप एन्ड डाउन गराइएको देखिन्छ, गरेको भन्दा पनि गराइएको बढी हुनसक्छ। एमएफआइएल बढ्दैन कि के हो? फन्डामेन्टली सबैभन्दा स्ट्रङ छ, अलिकति सप्लाई बढी भएको कारणले एमएफआइएल नबढेको हो है। सप्लाई त बढी छ नि त यसको, त्यो भएर फेरि पनि घटेको छ, सपोर्टको नियर आउँदैछ 490 नियर त हामी फेरि रिएड गर्दा हुन्छ। अहिले तपाईँ बेच्नु भएको छैन 550मा, यसको त जहिले पनि 500मा बाई 550मा सेल देखिएको छ है। फेरि पनि 500 नजिक आयो भने बाईको लागि नै हेर्नुहोस्। अब छ भने स्टप लस गर्न ढिला भइसक्यो, बढ्छ, यसको पनि पालो आउँछ। केएसबिबिएल टार्गेट प्लिज भन्नुहुन्छ। केएसबिबिएल करेक्सन आइसक्यो सर, अब टार्गेट त पहिला करेक्सन सकिएपछि सेट गर्दा बेटर होला होइन। यो लेभलसम्म आउन सक्छ 344देखि यो लेभल कतैबाट फर्कियो भने टार्गेट चाहिँ यसको 400 पहिलो टार्गेट हुन्छ। सर फरवार्ड कस्तो खालको हो, बाई गरेको छु भन्नुहुन्छ। फरवार्ड राम्रो खालको बाई गर्नुभएको छ भने होल्ड गर्नुहोस्, तपाईँले बुलसम्म पनि राख्न मिल्ने खालको स्टक हो। कम्पनी फन्डामेन्टली स्ट्रङ कम्पनी हो फरवार्ड। धन्यवाद गुरु। एसएफसिएल गुड भन्नुहुन्छ। एसएफसिएल गुड नै हो, एसएफसिएल ट्रेडको लागि गुड है। एसएफसिएल हजुरले एसएफसिएल चाहिँ अब ट्रेन्ड लाइनको सपोर्टमा आउने सम्भावना बढेर गएको छ। यो 320तिरसम्म आउन सक्छ है, 340मा छ। अब यही तरिकाले नेप्सेमा गिरावट, फाइनेन्समा यही तरिकाको गिरावट जारी रह्यो भने 320सम्म आउन सक्छ। त्यो एड गर्ने मौका हुनेछ है, त्यो भनेको एड गर्ने मौका हुनेछ, बाईको लागि तयारी गर्दा हुन्छ। अब मेरो 700 डब्लुएस छ, टार्गेट कति भन्नुहुन्छ। मेरोको फर्स्ट टार्गेट हिट भएर फर्केको छ। मैले पार्सियली भए पनि प्रफिट बुक गर्दा बेटर हुन्छ भनेको थिएँ र त्यो सिनारियो देखेको छ। 700 यसको प्रफिट बुकिङ एरिया नै हो। फेरि पनि तल आउँछ भने तपाईँ तल्लो जोनतिर बाई गर्ने हो होइन, 660देखि 617 वा 600सम्मै भनौँ। अब नेप्सेमा गिरावटले निरन्तरता पायो भने आउन नसक्ने भन्ने कुरै भएन। सो प्रफिट बुक आजको दिनमा पनि थोरै माथि जान्छ भने प्रफिट बुकलाई बढी प्राथमिकता दिँदा बेटर होला मेरो हकमा, किनभने हिजो भोल्युमसहित नै घटेको छ। टार्गेट हिट भइसकेपछि धेरै लोभ नगरिकन बेच्ने पनि बानीको विकास गर्नुपर्छ। भिएलबिएस र आइएलबिबिएस कस्तो छ? बाइङ पोइन्ट भिएलबिएस विजय लघुवित्त भन्नुभएको छ। हिजो राम्रै बढ्यो तर इन्डिसिसिभ क्यान्डल बनेको छ। आजको दिन महत्त्वपूर्ण छ, यसमा करेक्सन आउने सम्भावना बढेर गएको छ। 18 लाख किता सप्लाई भएको कम्पनी हो होइन। कम्पनी इपिएस पोजिटिभ भएको, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार डिस्ट्रिब्युटेड इपिएस चाहिँ नेगेटिभ भएको कम्पनी हो। 148को नेटवर्थ छ, आरओई 7को छ। कम्पनी एभरेज टाइपको मान्न सक्नुहुन्छ। बाईको लागि तपाईँले करेक्सन कुर्नु बेटर होला। हिजोको दिनमा इन्डिसिसिभ क्यान्डल बनेको कारणले आज माथि स्टार्टिङमा गए पनि करेक्सन आउन सक्छ। सो अलर्ट रहनु होला है। तल्लो जोनमा किन्नु भएको थियो, यतातिर किनेर तपाईँलाई प्रफिट भएको छ भने बुक गर्नेतर्फ ध्यान दिँदा बेटर हुन्छ भन्ने मेरो मार्केटको सिनारी हेरेर भनेको। यदि मार्केट पोजिटिभ नै हुन्थ्यो भने मेरो एनालाइसिस अर्कै पनि हुनसक्थ्यो, तर तल्लो जोनमा किनेर बस्नुभएको हो भने प्रफिट बुक गर्दा बेटर होला भन्ने सुझाव चाहिँ रह्यो मेरो है। फरवार्डको बाइङ पोइन्ट भन्नुभएको छ। फरवार्डको लागि फरवार्ड खासै बढेकै छैन, तपाईँले यसलाई अहिले पनि मजाले बाई गर्न सक्नुहुन्छ। भोल्युमसहित नै बढ्ने प्रयास गरेको छ। यसमा अब चाम आउने सम्भावना बढेर गएको छ। 1088को लेभल त बाई राम्रो पोइन्ट हो, बाई आइहाल्छ भने होइन। 1120को लेभलसम्म आउँछ भने तपाईँ बाई गर्दा हुन्छ। कम्पनी थर्ड क्वार्टर रिपोर्ट सुध्रिरहेको छ। यो आर्थिक वर्षमा राम्रै लाभांश दिन सक्ने क्षमता छ यसको। 26 वितरण योग्य मुनाफा, 14को इपिएस, एनपिएल घटेको छ, सरी एनपिएल चाहिँ अलिकति बढी नै छ यसमा, 8.2 छ। अरू सबै कुराहरू राम्रो छ। फरवार्ड लङ टर्मको लागि पनि बेटर छ, बटममै छ, खासै नबढेको कम्पनी हो। 1000देखि 11 भनेपछि त जम्मा 150 रुपियाँ। अरू माइक्रो फाइनेन्स धेरै बढेका छन्, यो बढेको छैन। यसलाई नजरमा राख्दै गर्दा राम्रो हुने देखियो है। वाच लिस्टको रूपमा, आजको वाच लिस्टको रूपमा मैले एउटा फरवार्ड दिएँ साथीहरूकै सल्लाह अनुसार, मतलब साथीहरूले कमेन्ट गर्नुभएको स्टकबाट आजको वाच लिस्ट फरवार्ड लङको लागि पनि ट्रेडको लागि पनि। सर नन लाइफ र लाइफको एक एकवटा बेस्ट स्टक फर लङ टर्मको लागि भन्नुहुन्छ। लङ टर्मको लागि तपाईँ जाने हो भने त मैले एउटा आइएमई लाइफ भनिदिन्छु लङ टर्मको लागि लाइफ इन्सुरेन्सबाट। नन लाइफबाट चाहिँ हजुरले एनआइएल बेटर हुन्छ होला भन्ने चाहिँ मेरो आफ्नो धारणा रह्यो है। यद्यपि एएलआइसिएल पनि बेटर छ। कम्पनीहरू लाइफ इन्सुरेन्समा एकदम अन्डर भ्यालुड भएर, अन्डर भ्यालुड त नभनौँ, सपोर्टमा आएर बसेका छन्। तपाईँले राम्रो राम्रो कम्पनी किन्दा हुन्छ। अझ सस्तो मध्येको राम्रो भन्नुहुन्छ भने सिएलआई पनि बेटर देखिन्छ, मूल्य पनि 450मा छ। यही नै तपाईँलाई सुझाव रह्यो। युवा लिस्टकै रूपमा राख्न मिल्ने कम्पनीहरू पनि हुन्। बिबिसीको बेस्ट बाइङ पोइन्ट भन्नुभएको छ। बिबिसीको best buying point, first buying point 3640को area नै हो है। 3640को फेरिफेरिमा तपाईँले टोटल जति किन्ने हो त्यसको 30% बाई गर्दा हुन्छ। सर एचडिएल 1965को बाई छ। अब यो 1965 पुग्ने चान्स कति छ? एकदम न्यून छ सर, एकदम यो अब 1965 पुग्ने चान्स धेरै कमजोर भएको छ र अर्को कुरा पुगि नै हालेछ भने एकदमै लामो समय लिने देखिन्छ। सर डिएचपिएल रिस्क लिएर किनेको भनी भविष्यमा बढ्न सक्छ कि नै? रिस्क लिएर डिएचपिएल किन्यो भने भविष्यमा बढ्न सक्छ कि नै भन्नुभयो है। डिएचपिएलको कुरा गर्दाखेरि कम्पनीको सप्लाई चाहिँ अलिकति कम नै हो क्यारे यसको है, 26,40,000 किता, तर कमजोर, एकदमै कमजोर फन्डामेन्टल्ली है। यसको इपिएस माइनसमा छ, नेटवर्थ चाहिँ अहिले अलिकति बढेछ थर्ड क्वार्टरमा, 3 रुपियाँ थियो क्यारे पहिला, अहिले 10 को पुगेको रहेछ। रिस्क त हुन्छ नै, बढ्दै बढ्दैन भन्न चाहिँ सकिँदैन, स्विङहरू राम्रो आउनुपर्छ। किन बढ्छ त भन्दा यो कम्पनीको सप्लाई कम छ है। जम्मा 26,40,000 किता सप्लाई भएको कम्पनी भएको कारणले पनि मुभहरू चाहिँ आउने गर्छ। पहिलो सपोर्ट जोनमा आइसकेको छ, 191को लेभल फर्स्ट सपोर्ट जोन हो। सन लाइफ आजको लागि कस्तो होला? एसएनएलआई आजको लागि लाभांश पनि छ होइन एसएनएलआईमा, तर मैले चाहिँ समायोजनपछि किन्दा बेटर होला भन्ने चाहिँ सुझाव रहन्छ मेरो। एसएनएलआईलाई मूल्य समायोजनपछि किन्नुभयो भने बेटर होला, किनभने तपाईँ चार्टमा हेर्नुहुन्छ भने अरू लाइफ इन्सुरेन्स धेरै तल आएर बसेका छन्, यो टुप्पोमै छ कि समायोजनपछि घट्ने सम्भावना म्याक्सिमम रहन्छ। बजार यस्तै रह्यो भने चाहिँ निसन्देह रूपमा समायोजनपछि मूल्य घट्छ।
सर एसआरएलआई 440 को बाई छ, के गर्ने होला यो नि हेरिदिनु पर्यो भन्नुहुन्छ। एसआरएलआई 440 को किन्नु भएको हो भने तपाईँ डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है, ठ्याक्कै तपाईँको मूल्यमा छ। बरु स्विङ आउँदा बेला बेलामा अब खातामा छ, माथि जाँदाखेरि बेच्ने, बरु खातामा फेरि तल्लो जोनमा आउँदाखेरि थप्ने गर्न सक्नुहुन्छ। 421 को लेभलमा आयो भने रिएड गर्नुभयो हुन्छ निसन्देह रूपमा है, त्यो लेभल फेरि तपाईँले एड गर्न मिल्छ। 1 करोड 26 लाख किता सप्लाई भएको, इपिएस पोजिटिभ 10.50, 125 को नेटवर्थ भएको कम्पनी, एभरेजमा राम्रै खालको कम्पनी हो लाइफ इन्सुरेन्समा। एसआइएफसी को 415 को बाई छ, टार्गेट कति होला राख्ने भन्नुभएको छ। एसआइएफसी 415 तपाईँको बाईको नियरमै रहेछ। 419 तपाईँले माथि तपाईँ खातामा नआउँदै जहाँसम्म घटेर तपाईँलाई प्रब्लम भयो भन्ने मलाई लाग्छ। श्री इन्भेस्टमेन्ट फाइनेन्सको कुरा गर्दाखेरि अबको सपोर्ट भनेको 400 नियर है, 400 नियरमा तपाईँले सपोर्ट राख्दा हुन्छ। 400मा सपोर्ट रहेको छ। यो लेभलमा आइसकेपछि रिएड गर्नुहोला, त्यो लेभलमा नआउने भन्ने पनि देखिएन, आउन सक्छ। सप्लाई यसको चाहिँ 46,14,000 किता हो। इपिएस 4 छ, 133 को नेटवर्क भएको, आरओई 3.17, जसकै हदसम्म फन्डामेन्टल पनि बेटर कम्पनी। पहिला मैले यो लेभलमा आउँदाखेरि रिकमेन्ड गरेको कम्पनी पनि हो। 400मा आउँदाखेरि रियाक्सन एड गर्न सकिन्छ। यहाँबाट पनि तल गयो भने 390 र थर्ड सपोर्ट चाहिँ 366 को छ। 366 को लेभलमा आयो भने त आँखा चिम्म गरेर किन्दा हुन्छ। एसएडिबिएल फर्स्ट टार्गेट हिट गरेर तलतिर आएको छ है। फर्स्ट टार्गेट 322 को थियो, हिट भएर तल आएको छ, बजारले साथ दिएन, फेरि पनि करेक्सन आएर 288मा आउने सम्भावना बढेको छ। त्यो लेभलमा आयो भने फेरि एड गर्न मिल्छ। त्यसै गरी एसडिएल के भएको यस्तो बेचे, सरी डिस्टर्बेन्सको लागि एसडिएल के भएको यस्तो बेच्दा बढ्छ कि भनेर घटेको घटै गर्छ, रिपोर्टले कतिसम्म पुर्याउने हो अब यसलाई भने सपोर्ट विहीन जस्तो बनेको छ एसडिएल। एकदमै ह्याप्पीली फल भयो हिजोको दिनमा पनि, तपाईँले हेर्नुहुन्छ ठाडो फल भएको छ। 1367को लेभलमा आयो, 1440को राम्रो सपोर्ट थियो, त्यसलाई पनि तोडेको छ। अब यसले नयाँ लो कहाँनिर बनाउँछ भनेर चाहिँ भन्न निकै गाह्रो भइसकेको छ। यो लेभल 1030को लेभलसम्म आउने सम्भावना चाहिँ बढेर गएको छ है। प्राविधिक रूपमा देखिएको कुरा भनेको मैले, अरू कुनै आधार छैन। 1030को लेभलसम्म आउने सम्भावना बढेर गएको छ। कम्पनीको इपिएस 10, 119को नेटवर्थ, यसको बिजनेस दिन प्रतिदिन खस्किँदै गएको कारणले लगानीकर्ताहरू निराश भएर बेचिरहेको अवस्था छ। अब के गर्ने कसो गर्ने डिसिजन हजुरको। प्राविधिक रूपमा त्यो देखिएको छ। कतै बिचबाट भोल्युम सहित बढ्न थाल्यो भने मात्रै इन्ट्री गर्नु होला नयाँ बाइकको लागि, नत्र घट्यो भनेर किनिहाल्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ, अलर्ट रहनुपर्छ। सर पिएमएलआईले बोनस दिइसकेको हो कि दिनै बाँकी छ कि दिन्न रे, हेरिदिनुहोस् न, 500मा आयो भने किन्ने सोच छ, कतिमा बाई? यसले नदिने र 70% चाहिँ राइट सेयर दिने कुरा हो सर है। लङ टर्म इन्भेस्टमेन्ट कम्पनी भन्नुहुन्छ, लङ टर्म इन्भेस्टमेन्ट कम्पनी त धेरै छन् होइन। अब हजुरले कुन सेक्टरबाट भनिदिनु भएको भए राम्रो हुन्थ्यो। अब हजुरलाई वाचेसकै रूपमा हेर्नुभयो हुन्छ। एसकेबिबिएल, यो तपाईँको एसकेबिबिएल तपाईँलाई मैले उसबाट भने है, यो के भन्छ अरे माइक्रो फाइनेन्सबाट एसकेबिबिएल, सिबिबिएल होइन, जेबिबी, जेबिएलबी र अघि आएको एउटा फोरवर्ड, यिनीहरू चाहिँ लङ टर्मको लागि। त्यसै गरी सानिमा ब्याङ्क होइन, त्यसपछि गएर हजुरको सानिमा ब्याङ्कको सपोर्ट नियरमै छ है। स्ट्यान्डर्ड चार्टर ब्याङ्क लङ टर्मको लागि, पिसिबिएल सस्तो मध्येबाट ल यति कम्पनी भनिदिएँ। अरू सेक्टरको पनि चाहिएको भने तपाईँले फेरि पनि कमेन्ट गर्नुहोला। सेक्टर तोकेर भन्नुहोस्, तपाईँलाई हरेक पटक भिडियोमा चाहिँ यो सेक्टरबाट भन्नुहोस्, मलाई सजिलो हुन्छ है। सर यो जिएलबिएसएलको के छ अवस्था, बढ्छ कि ठिक छ कि होल्ड नै गर्दा ठिक, बेच्दा ठिक कि होल्ड गर्दा भन्नु। जिएलबिएसएल, गुराँस लघुवित्त त तपाईँले अब प्रफिट बुक गर्ने लेभल हो यो लेभलतिर। फेरि अब अबको स्विङमा प्रफिट बुक गर्दा बेटर होला। यो अब ट्रेन्ड चाहिँ स्ट्रेन्थ चाहिँ एकदम कमजोर भयो भनेर बुझ्नुहोस् है। ल हेर्नुहोस्, यहाँबाट पुरानो हाईभन्दा नयाँ लोवर हाई बनेको छ। अब यसमा चाहिँ अलिक खतरा नै छ है। तपाईँले अबको स्विङमा निस्किँदाखेरि बेटर होला। अरू योभन्दा राम्रा कम्पनी जति पनि छन् है, यसको पनि त्यस्तो एक्सिलेन्ट रिपोर्ट होइन, नर्मल नै हो। सप्लाई कम भएको कारणले अलिकति बढी उछाल आएको हो। प्रफिट बुक गरेर तपाईँले नयाँ स्टकमा चेन्ज गर्दा बेटर हुन्छ भन्ने मेरो सुझाव रह्यो है। मिड टर्मको हिसाबले एसआइसिएल र एचइआईमा कुन बेस्ट होला भन्नुहुन्छ सर। अब विगतको इतिहास यताउता हेर्दाखेरि सबै हिसाबले शिखर इन्सुरेन्स धेरै राम्रो देखिन्छ होइन। सप्लाईको हिसाबले एचइआई अलिकति कम छ, स्विङहरू बढी एचइआईमा आउने सम्भावना बढी देख्छु भने लङ टर्मको लागि एसआइसिएल बेटर हुने सम्भावना बढी देख्छु। हेलो सर नमस्कार, आइसिएफसी जिएफसिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। आइसिएफसी 500 नियरबाट बाईको लागि हेर्दा हुन्छ है। 500बाट 488देखि 500को रेन्जमा हामी बाईको लागि हेर्दा हुन्छ। कम्पनी not bad, 57,79,000 किता सप्लाई भएको, इपिएस सकारात्मक रहेको, 152 नेटवर्थ रहेको कम्पनी हो। फाइनेन्सबाट केही फन्डामेन्टल्ली बेटर मध्येको कम्पनी पर्छ। त्यसै गरी जिएफसिएल भन्नुभएको छ, गुडविल फाइनेन्स, यो पनि करेक्सनकै क्रममा रहेको छ। 445सम्मको करेक्सन दिन सक्छ, त्यो लेभलमा आयो भने बाईको लागि हेर्दा हुन्छ। तपाईँको 46,36,000 किता सप्लाई भएको कम्पनी हो। एसजिएचसी र एसएफसिएल तपाईँले दिनुभएको टार्गेट कति पुग्छ होला भन्नुभएको छ। एसजिएचसी तपाईँको यसको बाई जोन भनेको 300देखि 315को लेभल चाहिँ बाई जोन नै हो। यो लेभलमा बाई गर्ने हो र 360को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। 309 भन्दा तल भोल्युम सहित गयो भने स्टप लस गर्न सक्नुहुन्छ है त। त्यसै गरी सर नमस्कार, रुरु बाई कि सेल हेरिदिनुहोस् न भन्नुभएको छ। रुरु मैले स्टार्टिङमै भनिसकेँ है। हस् त, यो भिडियोमा रहेका कमेन्टहरू यति नै रह्यो। नेक्स्ट भिडियोमा रहेका कमेन्टहरू लिएर फेरि नेक्स्ट भिडियोमा जोड्नेछु। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।